नमस्ते, आज हामी बीपी यानि ब्लड प्रेसरको बारेमा कुरा गर्नेछौँ। बीपी भनेको के हो, बीपी बढ्नु भनेको के हो, बीपीको उपचार गरेनौँ भने के हुन्छ, बीपी किन बढ्छ र यसको प्रकारहरू के के हुन्छ, बीपीलाई बिना औषधि कसरी ठिक गर्न सकिन्छ र कति बेला औषधि खानुपर्छ, त्यो सबै कुराको जानकारी तपाईँ यो भिडियोमा पाउन सक्नुहुनेछ। सुरु गरौँ बीपीबाट। त्यो चाहिँ नर्मल ब्लड प्रेसर लगभग 120 भन्दा कम र 80 भन्दा कम हुन्छ। अनि एकचोटि सोचौँ कि किन हामीलाई हाम्रो शरीरमा ब्लड प्रेसर चाहिन्छ भनेपछि, मानौँ मुटु यहाँ छ, मुटु यहाँ छ तर ब्रेन यहाँ छ भनेपछि मुटुबाट ब्रेनमा रगत पुर्याउनलाई केही न केही त प्रेसर त चाहियो, त्यो प्रेसर चाहिँ जरुरी हुन्छ। जस्तो मुटु यहाँ छ, खुट्टा तल छ, पितला तल छ, त्यहाँसम्म चाहिँ ब्लडलाई पुर्याउनलाई यसमा केही न केही किसिमको प्रेसर अभियसली नेसेसरी हुन्छ। तपाईँहरूले पक्कै सुन्नु होला कसैको बीपी 100 छ, 100/60 मात्रै छ अनि त्यसलाई लो बीपी हो, लो बीपी हो भनेर भनिन्छ। तर यदि त्यो मान्छेको बीपी पहिलेदेखि नै त्यत्तिकै छ र त्यति बीपीमा ऊ चाहिँ फिट एन्ड फाइन छ भने त्यसलाई लो बीपी भन्न मिल्दैन। त्यो 100/60 पनि त्यो मान्छेको लागि चाहिँ नर्मल बीपी हुन जान्छ। अब कुरा गरौँ हाई बीपी यानि हाइपरटेन्सनको बारेमा। यदि ब्लड प्रेसर कन्सट्यान्टली रूपमा लामो समयसम्म बढेकै आउँछ भनेपछि त्यसलाई हामीले हाइपरटेन्सन भन्छौँ। मानौँ कुनै बेला मात्रै तपाईँको बीपी बढेको छ भने त्यसलाई हाइपरटेन्सन भन्न मिल्दैन, त्यो एन्जाइटीको कारणले हुनसक्छ, कुनै अरू कारणले हुनसक्छ। तर त्यही बीपी कन्सट्यान्टली लामो समयसम्म बढेको छ भने त्यसलाई हामीले हाइपरटेन्सन भन्छौँ। ओके, ब्लड प्रेसर नर्मली पनि फ्लक्चुएट गरिरहेको हुन्छ। जस्तो दिनभरिमा हाम्रो ब्लड प्रेसर एउटै हुँदैन। जस्तो दिउँसोको टाइममा हाम्रो ब्लड प्रेसर बढी हुन्छ र रातिको टाइममा हाम्रो ब्लड प्रेसर कम हुन्छ। अब चाहिँ हाई बीपी अथवा हाइपरटेन्सन कति बेला भन्ने, हामीले पहिले कुरा गऱ्यौँ। नर्मल भनेको चाहिँ सिस्टोलिक 120 भन्दा कम र तलको डायस्टोलिक 80 भन्दा कम। अब चाहिँ हाई बीपी अथवा हाइपरटेन्सन कति बेला भन्ने त्यसको बारेमा कुरा गर्नेछौँ। नर्मल भनेको 120 सिस्टोलिक र डायस्टोलिक 80 भन्दा कम। यदि कुनै मान्छेको ब्लड प्रेसर 120 देखि लिएर 129 को बिचमा छ भने त्यसलाई हामी भन्छौँ एलिभेटेड ब्लड प्रेसर र एलिभेटेड ब्लड प्रेसरको बेलामा पनि डायस्टोलिक 80 भन्दा कम नै हुन्छ। हाइपरटेन्सन भन्नलाई नयाँ गाइडलाइन्सहरूले 130 भन्दा बढी बीपी हुनुपर्छ भन्छ। त्यसमा पनि स्टेज 1 हाइपरटेन्सन भनेको चाहिँ 130 देखि लिएर 139 सम्मको लागि भनिन्छ र डायस्टोलिक ब्लड प्रेसर चाहिँ 80 देखि 89 सम्मको लागि भनिन्छ। त्यस्तै स्टेज 2 हाइपरटेन्सन भन्नलाई 140 भन्दा बढी हुनुपर्छ, 140 भन्दा बढी र डायस्टोलिक ब्लड प्रेसर 90 भन्दा बढी। मानौँ कसैको ब्लड प्रेसर यदि 130/95 आयो भने त्यो चाहिँ स्टेज 2 हाइपरटेन्सन हुन जान्छ, किनभने तलको जुन ब्लड प्रेसर छ डायस्टोलिक ब्लड प्रेसर त्यो चाहिँ 90 भन्दा बढी आयो। अब चाहिँ कुरा गरौँ हाइपरटेन्सन कति प्रकारको हुन्छ। हाइपरटेन्सन दुई प्रकारको हुन्छ, एउटा हुन्छ प्राइमरी जसलाई हामी भन्छौँ एसेन्सियल हाइपरटेन्सन, अर्को हुन्छ सेकेन्डरी। प्राइमरी भनेको 90% केसमा चाहिँ प्राइमरी नै हुन्छ, प्राय केसहरू चाहिँ प्राइमरी अथवा एसेन्सियल हाइपरटेन्सनको हुन्छ, जुनमा चाहिँ अभियसली कुनै पनि कज हुँदैन, के कारणले भयो भन्न गाह्रो हुन्छ। तर यिनीहरू के कारणले भएको हुन्छ, लाइफस्टाइलसँग रिलेटेड, धेरै रक्सी खाने मान्छेमा, मोटो भएको मान्छेमा, एक्सर्साइज नगर्ने मान्छेमा, चुरोट खाने मान्छेमा, यिनीहरूमा चाहिँ हाइपरटेन्सन कमन हुन्छ। अर्को कुरा गरौँ सेकेन्डरी हाइपरटेन्सनको, जुन चाहिँ 5% केसमा मात्रै हुन्छ र त्यो चाहिँ कुनै न कुनै डिजिज कन्डिसनले निम्ताएको हुन्छ। जस्तो मानौँ कुनै मान्छेलाई किडनीको रोग छ, किडनी फेलियर भएको छ भने त्यस्तो मान्छेमा हाइपरटेन्सन भयो, त्यसलाई हामी भन्छौँ सेकेन्डरी हाइपरटेन्सन। अर्को मानौँ कुनै पेसेन्टको हाइपरटेन्सन चाहिँ ड्रग्सले गर्दा भएको हो, जस्तो कमनली युज हुने ड्रगहरू भनेको स्टेरोइड, जो मान्छेले लामो समयसम्म घुँडा दुख्नेको लागि, जोर्नी दुख्नलाई स्टेरोइड खाएको हुन्छ, त्यस्तो मान्छेमा ब्लड प्रेसर बढेको हुन्छ। अर्को कुरा जो मान्छेले एनएसएड्सहरू, पेन किलरहरू पनि लामो समयसम्म खाएको हुन्छ, तिनीहरूमा पनि प्रेसर बढ्ने चान्स चाहिँ बढी हुन्छ। त्यही भएर पेन किलर अथवा स्टेरोइड बिना डाक्टरको सल्लाहको लामो समयसम्मको लागि खानु हुँदैन। अब कुरा गरौँ हाइपरटेन्सन भयो भने के के सिम्टम हुन्छ। प्राय केसमा मान्छेहरूको केही पनि सिम्टम हुँदैन, प्राय अर्कै कारणले आएको हुन्छ। मानव पेसेन्ट ज्वरो लागेर आएको हुन्छ, त्यति बेला उसले थाहा पाउँछ मेरो ब्लड प्रेसर बढेको छ, किनभने यसमा सुरु सुरुमा केही पनि सिम्टम हुँदैन। केही मान्छेहरूमा समस्याहरू जस्तै टाउको दुख्ने हुनसक्छ। टाउको कहाँ दुख्छ, स्पेसली पछाडिको पोर्सनमा टाउको दुख्ने हुन्छ। कति बेला दुख्छ, बिहान दुख्छ। अर्को कुरा उसलाई चक्कर आउन सक्छ। अर्को कुरा ऊ कहिलेकाहीँ फेन्ट हुन सक्छ। ओके, अब चाहिँ कुरा गरौँ उपचार गरेन भने के हुन्छ। जस्तो यो डिजिजमा सिम्टमै धेरै हुँदैन भनेपछि उपचार नगरे पनि भयो। तर के बुझ्नु पर्यो भनेपछि हाइपरटेन्सन कन्डिसनमा मुटुलाई धेरै काम गर्नु परिरहेको हुन्छ, त्यही भएर यस्तो बेलामा कम्प्लिकेसन्सहरू हुनसक्छ। कम्प्लिकेसनहरूमा कमन्सहरूमा जस्तो मुटुमा के हुनसक्छ, हार्ट एट्याक हुनसक्छ, हार्ट फेलियर हुनसक्छ, ब्रेनमा सुन्नुभयो होला स्ट्रोक हुन्छ, स्ट्रोक भनेको प्यारालाइसिस हुनसक्छ, त्यसपछि किडनी फेलियर हुनसक्छ र अन्य थुप्रै समस्याहरू हुनसक्छ। त्यही भएर उपचार गर्न जरुरी छ। अब कुरा गरौँ उपचार गर्यो भने के हुन्छ। यदि ब्लड प्रेसरलाई 5 mmHg ले पनि घटाउन सक्यो भने तपाईँको हार्ट एट्याकको रिस्क चाहिँ 35% ले कम हुन्छ र स्ट्रोक अथवा प्यारालाइसिसको रिस्क 20% ले कम हुन्छ। त्यही भएर उपचार गर्नु एकदम जरुरी छ। अब कुरा गरौँ उपचार कसरी गर्ने। उपचार विधि दुईटा हुन्छ, एउटा हुन्छ नन फार्माकोलोजिकल मेथड, अर्को हुन्छ फार्माकोलोजिकल मेथड। नन फार्माकोलोजिकल भनेको बिना औषधिको उपचारलाई भन्छौँ, फार्माकोलोजिकल भनेको विथ औषधि भनिन्छ। अब हामी नन फार्माकोलोजिकल मेथड जुन चाहिँ वेल प्रुभड छ र एस्टाब्लिस छ त्यसको बारेमा कुरा गर्नेछौँ। त्यसमा फर्स्ट अफ अल कुरा गरौँ वेट लसको बारेमा। यदि तपाईँले 1 केजी वेट लस गर्नुभयो भने तपाईँको ब्लड प्रेसर 1 mmHg बाट घट्छ र बेस्ट रिजल्टमा तपाईँ वेट रिडक्सनबाट 5 mmHg सम्म ब्लड प्रेसर घटाउन सक्नुहुन्छ। सेकेन्ड कुरा छ हेल्दी डाइटको बारेमा। त्यसमा एउटा डाइट्री प्याटर्न हुन्छ, त्यसको नाम हो DASH, DASH, that is dietary approach to stop hypertension. यदि यसलाई तपाईँले राम्ररी फलो गर्न सक्नुभयो भने तपाईँले आफ्नो ब्लड प्रेसर 10 देखि 11 mmHg सम्म घटाउन सक्नुहुन्छ। यो डाइट्री प्याटर्नमा के हुन्छ भनेपछि तपाईँको खानाले धेरै मात्रामा भेजिटेबल्स कन्टेन गर्नु पर्यो, धेरै मात्रामा फ्रुट्स कन्टेन गर्नु पर्यो, धेरै मात्रामा होल ग्रेन्स जस्तो चामल र गहुँ जुन चाहिँ पलिस छैन त्यस्तोहरू युज गर्नु पर्यो। 4 नम्बर, तपाईँको खानालाई धेरै मात्रामा नट्सहरू र ड्राई फ्रुट्सहरू कन्टेन गर्नु पर्यो। 5 नम्बरमा तपाईँको खानामा चाहिँ लो फ्याट भएको डेरी प्रोडक्ट हुनु पर्यो र 6 नम्बर सेचुरेटेड फ्याटहरू जस्तो रेड मिटहरू चाहिँ हुनु भएन। अब कुरा गरौँ तेस्रो तरिका जस अन्तर्गत पर्छ रिड्युस सोडियम इन्टेक। सोडियम चाहिँ कमनली कहाँमा पाइन्छ? हाम्रो नुनबाट। यदि तपाईँले नुनको मात्रा कम गर्नुभयो भने that is 6 ग्रामभन्दा कम यदि नुन लिनुभयो भने तपाईँले आफ्नो ब्लड प्रेसरलाई 5 mmHg सम्म घटाउन सक्नुहुन्छ। फोर्थ नम्बरमा पर्छ increase level of potassium. Sodium कम लिने तर पोटासियम भएको खानाहरू धेरै खानु पर्यो। पोटासियम भएको धेरै खाना खानुभयो भने यसले पनि तपाईँको ब्लड प्रेसर 4 देखि 5 mmHg सम्म घटाउन सक्दछ। कमन खानाहरू जुनमा चाहिँ पोटासियम हाई हुन्छ तिनीहरू हो फ्रुट्सहरू। फ्रुट्सहरूमा पनि स्पेसली तपाईँको बनाना, ड्राई फ्रुट्सहरू तिनीहरूमा पोटासियम धेरै हुन्छ। पोट्याटोमा पनि पोटासियम धेरै हुन्छ। अब कुरा गरौँ फिजिकल एक्टिभिटी जस अन्तर्गत पर्छ एक्सर्साइज। यदि तपाईँले एरोबिक एक्सर्साइज जस्तै वाक गर्ने, रनिङ गर्ने 90 देखि 150 मिनट एक हप्तामा गर्नुभयो भने तपाईँले आफ्नो ब्लड प्रेसरलाई 5 देखि 8 mmHg सम्म घटाउन सक्नुहुन्छ। 6 नम्बरमा कुरा गरौँ अल्कोहल इन्टेक। अल्कोहल चाहिँ बन्द गरेको धेरै राम्रो हो, तर यदि क्रोनिक अल्कोहोलिकहरू छ भने त्यस्तो केसमा यदि म्यानहरूले 2 प्याक्सभन्दा कम र फिमेल्सले 1 प्याक्सभन्दा कम डेली लिन सक्यो भने उहाँहरूले आफ्नो ब्लड प्रेसर 5 mmHg बाट कम गर्न सकिन्छ। अब कुरा गरौँ कति बेला ड्रग्स लिने। त्यो चाहिँ एकर्डिङ टु the guidelines यदि तपाईँको ब्लड प्रेसर 140/90 भन्दा बढी छ भने अभियसली तपाईँले ड्रग्स लिनै पर्यो। अर्को कुरा, यदि तपाईँको ब्लड प्रेसर 130 पनि छ तर तपाईँलाई पहिले नै कार्डियोभास्कुलर कुनै डिजिज भएको छ भने तपाईँ चाहिँ ड्रग थेरापीमा जान सक्नुहुन्छ। कमनली युज हुने ड्रग्सहरूमा पर्छ एम्लोडिपिन, जुन चाहिँ क्याल्सियम च्यानल ब्लकर अन्तर्गत पर्छ र यसले हाम्रो ब्लड भेसल्सलाई डाइलेट गर्छ। र अर्को ड्रग्स हो हाइड्रोक्लोरोथायाजाइड्स, तिनीहरू डाइयुरेटिक ग्रुपमा पर्छ र यिनीहरूले हाम्रो पिसाबको मात्राहरू बढी गराएर हाम्रो ब्लड प्रेसर घटाउने गर्दछ। र अर्को ड्रग्सहरू जस्तो इनालाप्रिल, लोसार्टन, यिनीहरू चाहिँ एसिई र एआरबी ग्रुपमा पर्दछ। आजको क्वेसन अफ the day, यदि कुनै पेसेन्टको ब्लड प्रेसर हाई छ र उसले 3टा एन्टी हाइपरटेन्सिभ खाँदैछ तर पनि उसको ब्लड प्रेसर कन्ट्रोल भएन भने त्यस्तोलाई के भनिन्छ? त्यस्तोलाई भनिन्छ रेजिस्टेन्स हाइपरटेन्सन। यो एउटा कन्डिसन हो जसमा ब्लड प्रेसर चाहिँ 3टा औषधिले पनि रेस्पोन्स गर्दैन। हस्, धन्यवाद हेर्नुभएकोले। नमस्कार।